यो देश त अब पुरै चुनावी माहौल बनिसक्यो। अब यो चुनावी माहौल बनिसक्दाखेरि फागुन 21 गतेसम्म तपाईँहरू यसलाई के रोक्ने तर्खरमा हुनुहुन्छ अथवा कसरी अगाडि बढाउने सोच्नु गर्नुभएको छ?
होइन, हामी चुनाव रोक्ने, चुनाव विरोधी हामी होइनौँ, होइन। चुनाव आफ्नो ठाउँमा हुन्छ, होइन, चुनाव हुनुपर्छ, होइन। तर हामीले मात्र के भनेको भने केही सीमित मागहरू त जेनजीको म्यान्डेट त केही सीमित मागहरू त पुरा गर्न सकिन्छ नि त, होइन। केही पनि माग एउटा माखो पनि नमारेर 84मा चुनाव हुन्थेन र भने साथीहरूले भन्नुभयो होइन, 84मा अटोमेटिक केपी ओलीले चुनाव गराउँथे के, केपी ओली नगराए शेरबहादुर देउवाले गराउँथे चुनाव, होइन। चुनाव त हुन्थ्यो नि त। त्यही एउटा 82 84को चुनाव 82मा सार्नलाई जेनजीले यत्रो रगत बगाएको होइन, यत्रो चाहिँ 76 जनाले चाहिँ यत्रो बलिदानी दिएको होइन भनेर हामीले जसरी नेपाली जनतालाई भनिरहेका थियौँ, होइन। तर यो कुरा चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ। यदि भोलि यही सिस्टममा चाहिँ फेरि बालेन शाह या रवि लामिछाने या अरू कोही चाहिँ प्रधानमन्त्री भइहाल्यो भने पनि फेरि आन्दोलन हुन्छ, फेरि 76 जनताका 76 जनाका चाहिँ हत्याराहरू फेरि सरकारमा जान्छन् र फेरि अर्को 76 जना अर्को मार्ने सम्भावना देखिन्छ कि। त्यही भएर अब देशमा कुनै पनि चाहिँ यस्तो घटना नघटाउनको लागि, देशलाई सेफ ल्यान्डिङ गर्नको लागि, देशलाई चाहिँ विकासको मोडालिटीमा लैजानको लागि त पहिला चाहिँ यत्रो विद्रोह भइसक्यो, 76 जनाले बलिदानी दिइसक्नुभयो, देशका विभिन्न संरचना जलेका छन्, ध्वस्त भएका छन्, देशलाई यत्रो आर्थिक भार परेको अवस्थामा संविधान संशोधन गरेर लैजाउँ, झन् जेनजीको नेतृत्वमा सर्वपक्षीय सरकार बनाएर लैजाउँ भन्दा चाहिँ उहाँहरूले साथ दिनु पर्दैन, साथ दिनु पर्थ्यो नि। उहाँहरूलाई चाहिँ आफ्नो सस्तो लोकप्रियतामा आफू पावरफुल हुने त्यो चाहिँ एउटा यो चाहिँ यो स्टनबाजी हो। कसैले पनि यो सिस्टममा, यो व्यवस्थामा कसैले पनि दुई तिहार ल्याएर जेनजीका माग यो देशलाई निकास दिन सक्दैनन् भन्ने हाम्रो स्पष्ट क्लियर धारणा हो।
चुनाव भइहाल्यो र त्यसपछि बालेन शाहले जितेर प्रधानमन्त्री भइहाल्यो भने तपाईँ स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रा माग पुरा गर्यो भने स्वीकार्छौँ। हामीले त सुशीला कार्कीलाई पनि प्रधानमन्त्री स्वीकारेका हौँ नि त, होइन? केही उ भए पनि स्वीकारेका हौँ नि त। खै त सुशीला कार्कीले भनेको कुरा पुरा गर्नु पर्दैन? 5 दिनमा चाहिँ भ्रष्टाचार रोक्न सक्छु भन्ने सुशीला कार्कीले रातारात बिकेको तपाईँले देख्नु भएन? अनि अहिले बालेन शाहले, रवि लामिछानेले चिल्ला भाषण गर्दैमा भोलि उहाँहरू बिक्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
अब 5 वर्ष बालेन शाहले जित्छ कि जित्दैन त्यसो भए?
त्यो म भन्न सक्दिनँ। बालेन शाहले जित्छन् कि जित्दैनन्, केपीले जित्छन् कि जित्दैनन् भन्ने त्यो मेरो म्यान्डेट होइन के। मेरो म्यान्डेट जेनजीका मुद्दा स्थापित हुनुपर्छ, 76 जनाका हत्यारालाई कारवाही हुनुपर्छ भन्ने हो। बालेन शाहले जिते पनि यो देश कायापलट भइहाल्ने होइन।
माग पुरो भएन भने तपाईँ के गर्नुहुन्छ?
हामी गर्छौँ, हामी त सडकमा छौँ, सडक सङ्घर्षमा छौँ नि, देख्नु भएन? हामी सडक सङ्घर्षमा छौँ। हामी भदौ 23 र 24 गते के गर्यो देख्नुभयो नि, होइन? फेरि चाहिँ हाम्रा माग पुरा नभयो भने त्यही गर्छन् युवाले, नेपाली जनताले त्यही गर्छन्। तर जसरी नेपाली जनतालाई झुक्क्याउने काम, चुनावतिर देशलाई धकेलेर अर्को दुर्घटना निम्त्याउने काम भइरहेछ, यो एकदम षड्यन्त्रपूर्वक छ, यो त सुनियोजित छ, होइन? यो अदृश्य शक्तिलाई चाहिँ यो देशमा चुनाव चाहिएको हो, अरू कसैलाई नेपाली जनतालाई चुनाव चाहिएको छैन। भोलि बालेन शाहको सन्तानको, बालेन शाहको बुढीको चाहिँ छातीमा, बालेन शाहको कञ्चटमा चाहिँ अदृश्य शक्तिले बन्दुकको नाल तेर्स्यायो भने के माग्नुहुन्छ? चुनाव माग्नुहुन्छ कि न्याय माग्नुहुन्छ? उहाँले त हिजो आफ्नो बुढीलाई कोटेश्वरमा चाहिँ एउटा ट्राफिकले रोक्दैमा सिंहदरबार जलाइदिन्छु भनेको स्ट्याटस देख्नु भएन? अनि जनताका सन्तान मारेपछि भोलि के हुन्छ? यो देश अहिले यथास्थितिमा चुनावमा जान्छ भने फेरि देशमा 2-3 महिना 4 महिनापछि अर्को सङ्कट निम्तिने सम्भावना देखिन्छ। त्यो भएर देशले समयमै हाम्रा माग सुनोस्, जेनजीका माग सुनोस्।
सर्वपक्षीय सरकार गठन गरौँ। त्यहाँपछि त्यो सम्बोधन भइसकेपछि हामी पनि जान्छौँ के, एक एउटा ठाउँबाट हामी पनि इलेक्सन लड्नको लागि क्यापेबल छौँ। त्यही भएर हामी पनि जान्छौँ चुनावको लागि र शान्तिपूर्ण चुनाव गरेर हामीले सफल गराउन सकिन्छ। त्यही भएर पहिला सुरु सबैभन्दा अगाडि हाम्रो माग पुरा होस्।
अहिलेको चुनाव हुन दिन्नु भन्नुभयो तपाईँहरूले, अहिलेको यही फागुन 21 गतेको चुनाव हामी हुनै दिन्नौँ भन्नुभएको छ है तपाईँहरूले।
होइन, हाम्रो त यस्तो छ, चुनाव चाहिने यो देशमा, चुनाव बिना अहिले केही छैन। तर जबसम्म जेनजीहरूको मागहरू सम्बोधन हुँदैन या आम नेपालीहरूको मागहरू सम्बोधन हुँदैन, अहिलेको लागि हामीलाई चुनाव त्यति आवश्यक छ जस्तो लाग्दैन। किनकि अहिलेको चुनाव के कारणले भइरहेछ, हाम्रै साथीको बलिदानको कारणले भइरहेको छ। पहिला हाम्रो मागलाई सम्बोधन गरेर अनि बल्ल चुनाव गर्दाखेरि सबै जनताहरूलाई पनि सोध्नु न, जनताहरूले चाहिरहेछ के जेनजीहरूको माग पुरा होस् या नेपालीको त्यो जुन तरिकाले शहीद हुनुभयो उहाँहरूको सपना या उहाँहरूले जुन चाहेर आन्दोलनमा आउनुभएको थियो उहाँहरूको सपना पुरा नहुँदाखेरि उहाँको आत्माले पनि जसले यो षड्यन्त्र गरेर चुनाव गरिरहेछन् त्यो आत्माले पनि उहाँलाई श्राप दिनेछ।
हस्।
मैले एउटा क्वेसन गरेँ है, जस्तो जेनजीको आन्दोलन सकिएपछि त्यति बेलाको एउटा माग के थियो भने तपाईँहरूको प्रतिनिधि सभा विघटन भन्ने माग पनि थियो नि होइन? यो प्रतिनिधि सभा विघटन भएपछि त नयाँ नेतृत्व चाहिन्थ्यो, जुन नेतृत्व जेनजीको सरकारमा बन्यो।
र त्यो सरकारदेखि पनि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ। अब यो निर्वाचनले यदि नयाँ सरकार दियो, नयाँ नेतृत्व दियो भने त त्योसँग त तपाईँहरू सन्तुष्ट भएर माग मुद्दा राखेर पनि त अगाडि बढ्न सक्ने बाटो खुल्न सक्छ नि, सक्दैन र?
होइन, यस्तो छ, सरकार यो सरकारले होइन, हामीलाई अहिले नै अगाडि नै सर्वदलीय सरकार, किनकि हामीले बनाएको सरकार अगाडि अलिक कस्तो भयो भनेपछि जुन जेन्जी युवाहरूसँग त्यति धेरै राजनीतिक ज्ञान पनि थिएन है, कम थियो राजनीतिक ज्ञान। अनि अर्को कुरा के भनिसकेपछि हाम्रो जुन आन्दोलन भयो त्यो पछि काठमाडौँ या अधिराज्यभरि कर्फ्यू लाग्यो, लिमिटेड मान्छेहरू मात्रै जुन सम्मेलनमा हुनुभयो होइन। अनि त्यहाँपछि डिस्कटको आधारमा एउटा भनौँ न विदेशी चलखेल प्लस एनजिओ आइएनजिओले हाम्रो आन्दोलनलाई हाइज्याक गरेर यो बनाएको सरकारलाई हामीले यदि यो सरकारलाई मान्न हामी रेडी थियौँ तब जब हाम्रो मागहरू सम्बोधन हुन्थ्यो यो सरकारलाई हामीले बनाएको सरकार हो भनेर प्राउडली भन्न सक्थ्यौँ। तर यो एनजिओ आइएनजिओ विदेशीबाट बनेको सरकारलाई हामीले अहिले पनि पहिला पनि समर्थन दिएको थिएनौँ, अहिले पनि हामी समर्थन दिने छैनौँ र दिने जबसम्म हाम्रो मागलाई सम्बोधन हुँदैन तबसम्म हामीले समर्थन दिने छैनौँ।
अब सुन्नु न, दोषीलाई कारवाही भन्नुभएको तपाईँहरूको एउटा मुद्दा त हो नि होइन, दोषीलाई कारवाही भन्नुभएको छ। तर अहिले जो शीर्षस्थ नेता त्यति बेला शीर्षस्थ नेताहरू थिए होइन, उनीहरू अहिले यो कुरालाई के गर्दैछन् भने त्यसमा मेरो संलग्नता छैन, म तत्कालीन कार्यकारी भए पनि मेरो संलग्नता छैन, त्यसमा अरूको नि यस्तो छ उस्तो छ भन्ने किसिमको आक्षेपहरू सामाजिक सञ्जालमा पोखिरहेका छन्। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
अब उहाँ देशको केपी शर्मा ओलीजीकै कुरा गरौँ, उहाँले उहाँको पालामा धरहरा बन्यो भने मैले बनाएको हो धरहरा, उहाँको पालामा केही एउटा दुईवटा प्रोग्राम स्टार्ट हुन लाग्यो भने त्यो मेरो भन्नुहुन्छ भने उहाँको पालामा जुन हाम्रो साथीहरू शहीद हुनुभयो अब र हाम्रो आन्दोलनको उहाँले मर्म बुझ्नु भएन। अब त्यतिखेर पनि हामीलाई के लाग्छ भनेपछि यो सरकारकै दोष हो र कानुन अनुसार छानबिन भएर चाँडोभन्दा चाँडो जुन हाम्रो हत्याराहरू हुनुहुन्छ उहाँलाई फाँसी नै सजाय होस् के, किनकि उहाँले गर्दाखेरि हाम्रो यत्रो मरिसकेको छन्। र आज हेर्नु अजय सोडारी पनि म यो मागहरू पुरा हुँदैन भने म आफ्नो म पनि मर्न रेडी छु, तर म मर्दैमा यो सरकारले यदि माग पुरा गर्छ भने म अन्तिम साससम्म अनसन बस्छु भनेर भनिरहनु भएको छ। त्यही भएर म भन्छु कि जति पनि शीर्ष नेताहरू हुनुहुन्छ होइन, जति पनि अहिले सरकारमा हुनुहुन्छ, कृपया प्लिज हामीसँग आएर सहकार्य गर्नको लागि बाटो खुल्ला छ। हामी शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका छौँ। भोलि यही एक दिन दुई दिन हामी कति दिन शान्तिपूर्ण गर्ने, यदि सरकारले हामीलाई बेवास्ता गरेको छ भने हामीले सशक्त रूपमा आन्दोलन गरेर अगाडि बढ्नेछौँ।
हामी भन्छौँ, कोही जेन्जी हामी भन्छौँ। खास जेन्जी भनेको त एकता हुनुपर्ने हो नि त खास, होइन? अहिले एकता नभएको कारणले गर्दा हामी जेन्जीहरू चाहिँ सबैजना एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले आज नेपाली भएको कारणले ढाका टोपी लगाएको छु र हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर यो माला लगाएको छु।
तपाईँहरू भाद्र 23 र 24 गतेको आन्दोलनपछि निरन्तर सडकमा हुनुहुन्छ कि? योभन्दा अगाडि केही अरू समूह थियो, अहिले तपाईँहरूको समूह छ। आमरण अनसन बस्ने, फेरि फेरि तोड्ने, फेरि बस्ने, फेरि तोड्ने, यो प्रक्रिया चलिरहेको छ कि? तर तपाईँहरूको माग एजेन्डाहरू सुनाइ भएको छैन।
हजुर,
तपाईँहरू रमाइलो गर्न आउँछन्, कतिपयले भन्छन् कि टिका टिप्पणीहरू उठ्छ, जेनजीहरू भन्छन् सडकमा आउँछन्, रमाइलो गर्छन्, फेरि जान्छन्, फेरि अर्को समूह आउँछ भन्छन्। यसलाई कसरी हेर्नु?
यस्तो छ कि रमाइलो गर्नलाई कि यस्तो चिसो भुइँमा सुत्न कोही बाध्य हुन्छ र? के यो चिसो भुइँमा सुत्नु के रमाइलो मान्नुहुन्छ? के तपाईँ हामीलाई रमाइलो हुन्छ र यो? विगतमा जसरी निकोलस भुसाल बस्नु भएको थियो, डाक्टर निकोलस भुसाल बस्नु भएको थियो, उहाँलाई अब सरकारले के ललिपप चढाइदियो मलाई थाहा भएन, उहाँ खुसी भएर निस्किनु भयो है। त्यसै गरी अब हामी चाहिँ त्यो ललिपप चाड्नलाई यो सडकमा बसेको होइनौँ क्या। जसरी भदौ 23-24 हाम्रा कैयौँ भाइ बहिनीहरू होइन शहीद भएका छन्, कैयौँ भाइ बहिनीहरू घाइते भएका छन् होइन, कति हजारौँभन्दा बढी नै भाइ बहिनीहरू जेलमा बसेका छन्। त्यसकै विरुद्धमा हामी यस ठाउँमा बसेका हौँ। के ती शहीदहरू के किन भएका हुन् र ती घाइते किन भएका हुन्? के उनीहरू प्रधानमन्त्री हुनलाई घाइते भए त होइनन् होला। त्यो घाइते अनि ती शहीदहरू म गृहमन्त्री बन्छु, म अर्थमन्त्री बन्छु भनेर सडकमा उत्रेर घाइते भएको त होइनन् होला होइन। मेरो भनाइ के छ त भन्दाखेरि जसरी भदौ 23 र 24 गतेलाई लिएर जसरी हाम्रा धेरै जसो प्रायः जसो कर्णाली सुदूरपश्चिमतिरका भाइ बहिनीहरूलाई बढी जेलमा कुचिएको छ के, एउटा 23-24 गते भदौ 23-24 गते देखेकै भरमा एउटा फोटो खिचेकै भरमा जेल हाल्नु भनेको कतिसम्मको त्यो हुन्छ नि पावरलाई सदुपयोग गरेको हो त भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ।
अब अघि तपाईँले एउटा शब्द उच्चारण गर्नुभएको थियो निकोलस भुसाल, डाक्टर निकोलस भुसालको विषयमा।
किन हजुर
उहाँलाई सरकारले के ललिपप चुसायो भन्दा पछि उहाँ आन्दोलन आमरण अनसनबाट बाहिरिनु भयो।
हजुर,
अब तपाईँलाई के चुसाउनु पर्ने हो सरकार?
हामीलाई त्यो कस्तो
तपाईँको शब्दलाई रिटर्न लिएँ क्या मैले, तपाईँले अरूलाई त्यसरी आक्षेप लगाउनु भएको छ
त्यसलाई यो होइन ठिक छ।
सम्बोधन गर्नु पर्यो।
मैले भन्नु खोजेको ललिपप भन्ने बित्तिकै तपाईँले त्यो नेगेटिभपन नलिनुहोस् कि। मैले भन्नु खोजेको यदि उहाँ यहीँ सुतेको हुनुहुन्थ्यो भने अहिलेसम्म सुत्नुहुन्थ्यो होला होइन? किनभने सरकारले उहाँलाई त्यही त के खुवाइदिनु भएको थियो नि, देख्नु भएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले के खुवाएर त उहाँ खुसी भएर हिँड्नु भएको थियो नि त। मैले भन्नु खोजेको उहाँको मागहरू पुरा भयो कि भएनन् भन्ने कुरा त उहाँलाई थाहा होला नि त होइन? हामीलाई त केही पनि थाहा छैन। मैले भन्नु खोजेको मलाई चुसाउनु
होइन? उहाँ जेनजीको माग लिएर आमरण अनसनमा बस्नु भएको हो नि त, उहाँको व्यक्तिगत मागहरू लिएर त आमरण अनसनमा बस्नु भएको होइन।
हो, जेन्जीको मागहरू के के पुरा भयो त? खै अहिलेसम्म हामीले त देखाएको छैन। जेन्जीको मागहरू पुरा भएको भए त आज हामी चिसो रोडमा सुत्न बाध्य हुन्थेनौँ होला नि त होइन? त्यसैले मैले भन्नु खोजेको मलाई त्यो ललिपप चुसाउनुहोस् भन्न खोजेको होइन के, होइन। यो कस्तो के टाइपको भयो के, त्यही भएर
पछाडि सर्नु पर्छ सर, अलिकति मिलिहाल्यो अब हल्लिनु भयो धेरै।
यसलाई कट गरिदिनु होला है।
अब अहिले अब देश चुनावी माहौलमा छ होइन। अब तपाईँहरूले विगतदेखि जेन्जीका कमान्डर मानिएका सुदन गुरुङदेखि जो जेन्जीलाई उक्साउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले विशेष त चुनावी मैदानमा उभिनु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ? उहाँले त भनिराख्नु भएको थियो हामी जेन्जीको माग पुरा गर्छौँ, निर्वाचनमा हाम्रो यो सरकार हामीले निर्वाचनको लागि बनाउँदै बनाएको होइन भनेर भनिराख्नु भएको थियो सुदन गुरुङले नै।
हो,
अहिले उहाँ गोर्खा क्षेत्र नम्बर 2बाट सायद उहाँ चुनाव 1बाट चुनावमा उभिँदै हुनुहुन्छ।
दुईबाट एकबाट यस्तो छ। त्यति बेला अब जेन्जीको आन्दोलन भदौ 23-24 गते जेन्जीको आन्दोलनमा सुदन गुरुङजीले पानी बार्ने काम गरिरहनु भएको थियो, त्यो त अब हामीलाई यथास्थिति थाहै छ होइन। अब उहाँलाई जसरी जेन्जी लिडर मानेर अहिले कस्तो कस्तो सिस्टम आइदियो हेर्नु न, एउटा व्यक्तिले प्रधानमन्त्री बनाइदिन्छ, एउटा व्यक्तिले गृहमन्त्री बनाइदिन्छ होइन, एउटा व्यक्तिले जे भन्यो त्यही भइरहेछ सरकारमा। के कानुन यही हो त हाम्रो देशको कानुन, यही हो त हाम्रो देशको कानुन होइन? संविधानमा के एउटा व्यक्तिले नै प्रधानमन्त्री छान्नुपर्छ, एउटा व्यक्तिले नै गृहमन्त्री छान्नुपर्छ भनेर त लेखेको छैन होला होइन? यो चाहिँ मेरो प्रश्न है। अहिले जसरी रवि लामिछाने, बालेन शाहहरू, जसरी सुदन गुरुङहरूको तपाईँले प्रश्न उठाउनुभयो, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु त भने हिजोको दिनमा जसरी रवि लामिछाने एउटा जेलमा हुनुहुन्थ्यो विभिन्न सहकारीका मुद्दाहरूको होइन, अहिले सबैले सहकारी ठगहरू पनि भन्छ होइन, त्यही मुद्दाले गर्दा उहाँ जेलमा हुनुहुन्थ्यो। र अहिले उहाँ जेलबाट बाहिरिसकेपछि एकचोटि उहाँले के गर्नु पर्थ्यो त भन्दाखेरि यत्रोजना शहीद भएका छन्, यत्रोजना घाइते भएका छन् होइन, कैयौँ सयौँजना जेलमा छन्, कमसेकम उहाँ चुनावमा होमिनुभन्दा पहिला है, चुनावमा होमिनुभन्दा पहिले चाहिँ उहाँले के गर्नु पर्थ्यो त भन्दाखेरि एकचोटि शहीदका परिवारहरूसँग जानु पर्थ्यो, घाइतेका परिवारहरूसँग जानु पर्थ्यो। घाइतेका परिवारले चुनाव चाहिरहेको थियो कि अरू केही चाहिरहेको थिए, शहीदका परिवारले चुनाव चाहिरहेको थियो कि ऊ चाहिरहेको थिए, त्यो कुराहरूलाई उहाँले बुझ्दै नबुझेन डाइरेक्ट उहाँ के गर्दै हुनुहुन्छ, बालेन शाहलाई प्रधानमन्त्री लेख्दै हुनुहुन्छ, आफू गृहमन्त्री लेख्दै हुनुहुन्छ होइन, स्वर्णिम माङलाई अर्थमन्त्री होइन।
अबको प्रधानमन्त्री नि त बालेन शाह,
के शहीद यसैका लागि भएका हुन्, यही चुनावको लागि भएका हुन्, यही प्रधानमन्त्री हुनका लागि भएका हुन्? यदि प्रधानमन्त्री हुनकै लागि हुन्थ्यो भने त त्यत्रोजना शहीद किन हुन्थ्यो होला? यदि ती शहीद हुन आएका कि सबै म प्रधानमन्त्री हुन्छु भनेर त आएको थिएनन् होला नि त। देशमा केही परिवर्तन आओस्, देशमा केही निकास आओस् होइन। अनि बालेन शाहज्यूलाई पनि म के भन्न चाहन्छु भने मैले उहाँ भावी प्रधानमन्त्री अहिले जसरी उहाँलाई रासोपाले जसरी प्रधानमन्त्रीको लिस्टमा उहाँलाई राखेको छ,
भावी प्रधानमन्त्री, तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न? स्वीकार्नुहुन्न?
म किन स्वीकार्छु? म त हिजोको दिनमा उहाँलाई प्रधानमन्त्री हुनुपर्छ भनेर स्वीकारेको व्यक्ति हो है। हिजोको मेरो इन्टरभ्यू पनि हेर्नु होला, मैले हिजोको दिनमा बालेन शाह जस्तो व्यक्तिहरू प्रधानमन्त्री हुनुपर्छ, अर्को साम्पाङ जतिको व्यक्तिहरू प्रधानमन्त्री हुनुपर्छ भनेर बोलेको व्यक्ति मै हो। तर उहाँले जेन्जी आन्दोलनपछि जुन व्यवहार देखाउनु भएको छ, जसरी त्यत्रोजना शहीद भएका छन्, त्यत्रोजना घाइते भएका छन्, जबकि एउटा शहीद जो जेन्जी थिए उनीहरूलाई एउटा हार्दिक श्रद्धाञ्जली दिन नआउने व्यक्तिलाई हामीले अब उहाँलाई कसरी प्रधानमन्त्री स्वीकार्ने?
ती घाइतेका मलमपट्टि नै बानेको छैन, ती घाइतेहरूको अझै ती शहीदहरूको रगतै अझ राम्रोसँग सुकेको छैन। उहाँलाई अहिले नै हामीले प्रधानमन्त्री कसरी मान्नुपर्ने?
अहिले रासोपाले त सराइराख्नु भएको छ, उहाँ प्रधानमन्त्री अब भावी प्रधानमन्त्री बालेन शाह भनेर
ठिक छ, यस्तो छ कि अहिले उहाँ त्यही पनि रासपाले नै अहिले मैले विभिन्न इन्टरभ्यूहरू सोसियल मिडियाहरू हेरिरहेको छु, बालेनको राजनीति सिद्ध्याउने नै रासपा लागिरहेछ भन्ने एउटा अहिले सुनिरहेको छु र मैले पनि त्यही सोचिरहेको छु। किन भन्दा म यसको डिसिजन के अरे डिस्क्राइब गर्दैछु के बालेन शाह झापामा गएर चुनाव जितेर प्रधानमन्त्री हुनुहुन्छ भन्ने तपाईँलाई के लाग्छ?
के कारण ठ्याक्कै भनिदिनु? त्यो पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा।
केपी शर्मा ओलीसँग मलाई चाहिँ यो लाग्दैन। किन लाग्दैन त भन्दाखेरि, किनभने एउटा घरको परिवारमा, एउटा उदाहरण दिन्छु है यसको लागि, एउटा घरको परिवारमा त्यो छिमेकीमा म एकदमै नराम्रो छु हो, त्यो छिमेकीमा म एकदमै नराम्रो छु भने तर घरभित्र चाहिँ म कहिले जहिले पनि राम्रै हुन्छु क्या। घरभित्र बाबाले मलाई नराम्रो भने पनि राम्रै सेपिहाल्छन् के। भन्न खोजेको केपी शर्मा ओली त त्यहाँकै एउटा स्थानीय व्यक्ति हुन् र बालेन शाह एउटा काठमाडौँको स्थानीय व्यक्ति हुन्। मैले भन्नु खोजेको ठिक छ, जहाँ भए पनि नेपालै हो, तर मैले भन्नु खोजेको के हो त भन्दाखेरि उनी घरभित्रको मान्छे हुन्। बरु बालेन शाहलाई हाल्ने भोट जसरी ल अहिले केपी ओलीलाई उनले त्यो केपी ओली देशको लागि ठिक छैन भने हामी सबैलाई थाहा छ, झापाका स्थानीयहरूले पनि यो केपी शर्मा ओली ठिक छैन भन्छन् होला, तर भोट हाल्दाखेरि बरु बालेन शाहलाई हाल्नुभन्दा हर्क साम्पाङलाई हाल्छन्। किन त भन्दाखेरि उनी त्यहीँ नजिकैका व्यक्ति हुन् है। हर्क साम्पाङ अहिले चर्चामा आएका व्यक्ति पनि हुन् है। किन भनेपछि अहिले बालेन शाहभन्दा पनि हर्क साम्पाङको बढी क्रेज छ, तपाईँले बुझ्नुपर्छ यो कुरा है। किन भनेपछि उनी एउटा पूर्वकै व्यक्ति हुन् हर्क साम्पाङको पनि होइन, त्यही नजिकै बालेन शाह त काठमाडौँबाट लड्नुपर्ने हो खास, तर झापामा गइसकेपछि केपी शर्मा ओलीलाई व्यक्ति गलत छन्, उनी नराम्रो छन् भनेपछि बालेन शाहलाई भन्दा हर्क साम्पाङलाई भोट हाल्छन् के। किनभने एउटा देशप्रेमी त अहिले हर्क साम्पाङ छन् नि, एउटा जनतासँग भिजेर काम गर्छन् उनी, जनतासँगै भएर काम गर्छन् होइन। बालेन शाहभन्दा त कैयौँ गुणा हर्क साम्पाङ एकदम बेस्ट पर्सन होइन नि त, हुन् कि होइन?
त्यसो भए त तपाईँको भनाइअनुसार चाहिँ हर्क साम्पाङ के चाहिँ बालेन शाहभन्दा राम्रो भन्नु खोज्नु भएको हो?
त्यो त मैले भन्दा पनि जनताले भन्छन् नि। किन जनताले भन्छन् त भन्दाखेरि कामलाई देखेर जनताले एनालाइज गर्ने कुरा होइन र यो।
रासोपाले त बालेन शाहलाई प्रधानमन्त्री बनाइसक्नु भएको छ, प्रधानमन्त्री घोषणा गरिसकेको छ। तपाईँको भनाइअनुसार अब प्रधानमन्त्री त्यसो भए हर्क साम्पाङ हुन्छ त यो देशमा?
स्योर जनताले सुन्नुहोस् है, म भन्छु बालेन शाह र हर्क साम्पाङको बारेमा किन भन्छु त भन्दाखेरि बालेन शाह भनेका हिजोको ठिक छ, बालेन शाह पनि राम्रो व्यक्ति हुन्, हिजोको दिनमा मैले बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यक्ति मै हो, तर आजको दिनमा उहाँलाई म किन स्वीकार्दिनँ त भन्दाखेरि जसरी भदौ 23-24 गते जेनजी आन्दोलनपछि जुन व्यवहार हाम्रा बालेन शाहले गर्नुभयो त्यो व्यवहारप्रति म असन्तुष्टि जनाउँदै हर्क साम्पाङ त त्यो देश जलिरहेको बेला, यत्रो सांसद भवनहरू जलिरहेको बेला होइन, यत्रा अदालतहरू जलिरहेको बेला देशलाई म लिड गर्छु है, किनभने म देशलाई लिड गर्न सक्ने क्षमता छ है मसँग भनेर उनी आएका व्यक्ति हुन् के।
1 2 3 आधार के चाहिँ के छ?
तर उनलाई त्यति बेला हिस्सी उडाएर होइन, एउटा खिस्सी उडाउँदै पठाइयो, तर अहिले पछुताइरहेछन् के कति युवाहरू। म पनि पछुताइरहेको छु, किनभने म त्यति बेला मैले हर्क साम्पाङ चाहिँ बालेन शाहहरू जतिको, हर्क साम्पाङहरू जतिको प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि एक्कासी सुशीला कार्कीको नाम आइदियो कि त्यहाँ। सुशीला कार्कीको नाम थिएन त्यति बेला, जबकि त्यो वार्तामा जाँदाखेरि कहाँबाट सुशीला कार्कीको नाम आयो त्यो थाहा भएन है, त्यो चाहिँ हामीलाई थाहा भएन। तर 18-19 घन्टा अगाडि नै भारतीय न्युजहरूमा छाप छाप ती सुशीला कार्की प्राइम मिनिस्टर। एउटा इन्डियन पत्रकारले मलाई सोध्नुभयो, आपको क्या लाग्ता है सुशीला कार्की प्राइम मिनिस्टर हो त? म त छक पऱ्यो, के हो यो, कस्तो क्वेसन हो?
भनेपछि सुशीला कार्की प्रधानमन्त्री नभएको भयो भने बालेन के अरे हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन त?
हर्क साम्पाङ त फिक्सै हो नि, पहिला बालेन शाहलाई सारिरहेको थियौँ हामीले, बालेन शाहलाई प्रधानमन्त्री भइदिनुहोस् भन्दाखेरि उहाँले मोबाइल स्विच अफ गर्नुभयो होइन। हिजोको दिनमा एउटा स्ट्याटसकै भरमा हजारौँ युवाहरू उठेका थिएनन् रोडमा, हजारौँ युवाहरू उठिसकेपछि उहाँको एउटा स्ट्याटसकै भरमा उठिएको, म पनि उहाँको स्ट्याटस हेरेर यो रोडमा आएको व्यक्ति हुँ के। तर जुन उहाँले उकास्ने काम त गर्नुभयो, तर त्यत्रो शहीद हुँदाखेरि, त्यत्रो घाइते हुँदाखेरि, तर उहाँ कहाँ कुन दुलोमा कुन घरको कुनामा लुक्नुभयो त्यो थाहा भएन। तर हर्क साम्पाङ चाहिँ किनभने नेपाल भनेको काठमाडौँ मात्रै होइन क्या, 77 जिल्लामा 77 जिल्ला नेपालभित्रै पर्छ भनेपछि यो कुरा हामीले बुझ्नुपर्छ क्या।
त्यसो भए चाहिँ झापा 5बाट बालेन शाह, केपी ओली, रञ्जित तामाङमा चाहिँ तपाईँको भन्नाको अनुसार चाहिँ रञ्जित तामाङले जित्छ हो?
यस्तो छ, अब अहिले नै मैले उहाँले नै जित्नुहुन्छ भन्ने चाहिँ म सक्दिनँ, तर कसरी त भन्दाखेरि बालेन शाह जस्तै केपी ओली अहिले देशको लागि एकदमै नराम्रो व्यक्ति निस्किनु भएको कारण होइन,
तिनजनामा चाहिँ कसले जित्छ भनिदिनुहोस्।
मैले हर्क साम्पाङकै उहाँले नै जित्नुहुन्छ। उहाँ तामाङ के तामाङ भन्नु, रञ्जित तामाङले नै जित्नुहुन्छ।
रञ्जित तामाङ
किन त भन्दाखेरि यदि देशप्रेमी, देश एकछिन हो, देशप्रेमी भनेको हर्क साम्पाङकै व्यक्ति हुनुहुन्छ।
जित्ने कुरा कहाँ हो?
किन भनेपछि उहाँहरू श्रमदानबाटै देश बनाउनुपर्छ भन्ने हो कि, किनभने अहिलेको सिचुएसन हेर्ने हो भने श्रमदानले नै हो देश।
तपाईँ संसदीय पार्टीको सदस्य हुनुहुन्छ?
म केही पनि छैन, मैले अहिलेसम्म हर्क साम्पाङको कामलाई देखेर मात्रै उहाँलाई सपोर्ट गरेको, म उहाँलाई नराम्रो प्रत्यक्ष भेटेको पनि छैन होइन।
होइन, भोलि तपाईँलाई विरोध गर्ला नि, यसरी तपाईँले एक व्यक्तिको समर्थन गरिरहँदा यहाँ त विरोध गर्ने पर्छ मान्छे
एक व्यक्तिको होइन कि हिजोको इन्टरभ्यूहरू हेर्नु न, मैले बालेन शाहलाई पनि सपोर्ट गरेको छु, बालेन शाहलाई पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यक्ति मै हो कि, तर उहाँको कामलाई देखेर पो म असन्तुष्टि जनाइरहेको छु त अहिले। उहाँले तपाईँ हामीलाई थाहा छैन, तपाईँले के राम्रो मान्नुहुन्छ? हिजोको दिनमा त्यत्रो शहीद हुँदाखेरि, त्यत्रो घाइते हुँदाखेरि अनि यो कमसेकम एकचोटि हार्दिक श्रद्धाञ्जली दिन आउनु पर्दैन? कमसेकम एकचोटि घाइतेहरूसँग के भइरहेछ भन्ने कुरो बुझ्न घाइतेको परिवारसँग घाइतेहरूसँग आउनु पर्दैन? कस्तो तपाईँहरू कस्तो खालको उ गर्दै हुनुहुन्छ त्यो कुरा तपाईँले हामीले बुझ्नुपर्छ क्या। हिजोको दिनमा एउटा स्ट्याटस लेख्ने बित्तिकै कति युवाहरू रोडमा आएको थियो, तपाईँ हामीलाई थाहा छैन हो। मैले भन्नु खोजेको त्यसपछिको काम चाहिँ मैले बालेन शाहभन्दा हर्क साम्पाङको कामलाई चाहिँ मैले विशेष
भनेपछि तपाईँको कुरालाई फिर्ता लिने हो भने अब देशको प्रधानमन्त्री हर्क साम्पाङ,
प्रधानमन्त्री त अब को हुन्छ त्यो त पछि चुनाव पछिको कुरा हो होइन, तर मेरो भनाइमा चाहिँ यसो उहाँ जतिको मान्छे चाहिँ देशमा प्रधानमन्त्री हुनुभयो भने देशले चाहिँ मुहार फेर्छ भन्ने मेरो भनाइ छ।
हुनुपर्छ।
किनभनेपछि उहाँ मेहनती हुनुहुन्छ। उहाँले भनेपछि जस्तै मेलम्चीको पानी काठमाडौँमा कति वर्ष भइसक्यो आएको छैन, तर उहाँले धरानमा त कमसेकम 42 किलोमिटरको श्रमदानबाटै पानीहरू ल्याएर खुवाइदिनु भएको छ नि त। धरानको जनताले पानी नखान पाएको थिए, तर अहिले पानी खान पाएका छन्। भन्नु खोजेको उहाँले धरानमा राम्रो काम गर्नुभएको छ, तर त्यही मान्छे प्रधानमन्त्री हुनुभयो भने त देशलाई नै राम्रो काम गर्नुहुन्छ होला भन्ने मेरो कन्सेप्टमा त्यो एनालाइस आएको भएर मैले उहाँलाई चाहिँ
हर्क साम्पाङलाई जिताउन तपाईँले के के कदम चलाउनुहुन्छ तपाईँ? चलाउनुहुन्छ
मैले हर्क साम्पाङलाई जिताउनलाई कदमहरू चाल्ने कुरा मेरो हुन्न, किनभने चाहिँ मैले उहाँ राम्रो व्यक्ति हुनुहुन्छ र मैले साथ सपोर्ट गरेको है। राम्रो व्यक्तिलाई हामी सबै नेपाली जनताले बुझ्नुपर्छ,
अनि राम्रो मान्छेले जिताउनु पर्छ कि पर्दैन? त्यसो भए तपाईँको साथ पनि आवश्यक पर्ला नि फेरि।
पर्छ एकदम। त्यही त म एकदम एकदम मैले भन्नु खोजेको त्यही त नि। अब देशमा चाहिँ हामी सबैजनाले राम्रो व्यक्तिलाई चाहिँ सपोर्ट गरौँ भन्नु खोजेको हो कि। राम्रो व्यक्तिहरूलाई साथ सपोर्ट दियौँ भने भोलि बिहान हाम्रो नेपाल देश बन्यो भने को बन्छ? हामी नेपालीहरू बन्दैनौँ होइन? हामी नेपाली अहिले हाम्रो देशमा तपाईँले याद गर्नु भएको छ कि छैन, अहिले एयरपोर्टमा जानुहोस् पुरै युवाहरूको लाइन हुन्छ होइन। कमसेकम हिजोको दिनमा बालेन शाहले एउटा, मलाई बालेन शाहलाई एकदमै राम्रो मान्थेँ है, तर हिजोको दिनमा जुन तराईमा गएर उहाँले के बोल्नुभयो क्या, बिना ढेवाकै स्टुडेन्टको विदेश पठाउँछु भने कमसेकम
माधव नेपालको बोलीलाई फिर्ता लिनुभयो।
स्कुल पढाउने भने उसले त बिना ढेवा कि स्कुल पढाउने,
स्कुल पढाउने होइन विदेश पठाउने,
यो त माधव नेपालले भने बिना ढेवा के स्कुल पढाउने, क्याम्पस पढाउने,
बिना ढेवा।
अनि विदेश
अनि माधव नेपालले चाहिँ विदेश पढाउने भने।
माधव नेपालले त खाडी मुलुकहरूमा बिना ढेवाको पठाउने जस्तो कुरा गर्नुभएको थियो होइन, तर बालेन शाहले पनि यस्तै बिना ढेवाकै समथिङ के
होइन तपाईँलाई म चाहिँ त्यो मैथिली भाषा नआउनु छ, बिना ढेवा के स्कुल पठाल बा भनेछ उसले, होइन?
ए सरी, यो मैले मिसअन्डरस्ट्यान्डिङ,
त्यो तपाईँ गलत
ल अब अर्को एउटा प्रश्न, हजुरलाई एउटा प्रश्न, बालेन शाहले एउटा व्यवसायिक मान्छेको 8 करोडको ल्यान्ड क्रुजर गाडी चढेर धेरै चर्चा पाएको, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
सरी यो मिसअन्डरस्ट्यान्डिङ भएछ मेरो। यो कुराको बारेमा मलाई खासै आइडिया पनि छैन र यो कुरा यसको बारेमा मैले बोल्न चाहेन, किनभने चाहिँ थाहा नभएको कुराहरू मैले बोल्नु हुन्न।
8 करोडको गाडी चढेको छ चुनाव प्रचारको बेलामा,
अब त्यो 8 करोडको गाडी उहाँकै हो भन्न पनि सकिन्न, किनभने कोही साथीभाइको पनि ल्याएर चढ्न सक्नुहुन्छ, त्यो
होइन? एउटा व्यवसायीले दिएको रे, एउटा व्यापारीले दिएको भन्ने कुरा छ।
को व्यवसायले दिएको त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, मलाई थाहा नभएको कुरा म।
मालपानी व्यवसाय।
मल पानी, मल पानी।
हस् हस्, धन्यवाद।